मनले चाहनुपर्छ, आँटेको सबै कुरा पुरा हुन्छ सबैको। सो अगाडिदेखि चाहिँ हाम्रो प्लानिङ थियो जाने भनेर, तर आजै जाने भनेर चाहिँ प्लानिङ थिएन। सो हामी चाहिँ घरबाट फ्रेस भएर निस्केर कहाँ जान लागेको छु भनेर सोच्दै हुनुहुन्छ। भिडियो चाहिँ हजुरले इन्डसम्म हेर्नुपर्ने हुन्छ, अनि मात्रै हजुरलाई थाहा हुनेछ। सो हेलो एन्ड नमस्ते, welcome back to my another vlog. It's me Laxmi. I hope हजुर एकदमै सन्चै हुनुहुन्छ भनेर। सो मेरो भिडियो कतिको माया गरिदिनुहुन्छ, प्लिज प्लिज मलाई कमेन्ट गर्नुहोस् होइन, अनि लाइक सब्सक्राइब गरिदिनुहोस्। सो हामी चाहिँ एक डेढ घन्टाको राइड पछि चाहिँ हामी चिया नास्ता खानलाई यहाँ रोकेँ। अनि यहाँ चाहिँ दाइले चिन्नु भएको रहेछ। सो यहीँ खाने भनेर चाहिँ हामी यहीँ वेट गर्दैछु। अर्डर त गरिसकेको छु, तातो तातो सेल, अन्डा, चियाहरू। सो चिया चाहिँ ब्ल्याक टी नै खान्छु, सजिलो हुन्छ, ब्ल्याक टीले ग्यास्ट्रिकहरू हुँदैन। सो त्यही भएर चाहिँ। अनि यस एकदम राम्रो भ्यू छ कि, न गर्मी न जाडो, एकदमै शीतल आनन्दको भ्यू छ। सो भ्यू इन्जोय गर्दै हामी खाँदैछौँ तातो तातो सेल। यहाँबाट पाकेर आइसक्यो, एकदमै मिठो थियो। अनि अर्कोतिर बच्चाहरूको रमाइलो त चल्दैछ आफ्नो ठाउँमा।
सो यहाँ भने चाहिँ बाबुले अलि दुःख दिँदैछ, उसलाई एक्लै बस्नु पर्यो भनेर। अनि सुलभीले फकाएको मान्दै मानेन। अनि प्रणिसलाई चाहिँ उता आएर बस्नु पर्यो। कति सोझो छ कि प्रणिस पनि होइन। सो बच्चाहरू त्यही त हो नि, सँगै भयो भने झगडा गर्ने, अनि टाढा भयो भने खोज्दै हिँड्ने को कहाँ छ भनेर। सो यिनीहरू आफ्नै तालमा एकदमै मस्त छ। म भने चाहिँ यहाँ सेलहरू सबै खाइसकेँ। अब चिया चाहिँ खान अलिक टाइम लाग्छ, तातो थियो धेरै नै। अनि ब्ल्याक टी यसै पनि मलाई मन पर्दैन, तर पनि बिस्तारै बिस्तारै खाँदैछु। अनि यहाँ भने चाहिँ पानी कस्तो मजाले आउने रहेछ कि, पहाडतिरबाट होला, अनि पानी चाहिँ मजाले आउने रहेछ, चिसो पानी खाने चाहिँ हुँदैन।
सो यहाँ भने चाहिँ हामी चिया नास्ता खाएर निस्किसक्यौँ त्यहाँबाट। अनि बच्चाहरूलाई चाहिँ धेरै टाढा भयो भन्दै चाहिँ सुलभीले कहाँ आउँछ कहाँ छ, कहिले आउँछ कहिले आउँछ भनेर सोधेको सोधेको थियो। उसलाई चाहिँ अब गाडीमा बस्न धेरै गाह्रो हुन्छ, त्यही भएर चाहिँ। अनि तर पनि केही छैन, दुःख दिएन बच्चाहरूले, एकदमै रमाइलो भयो बाहिरको भ्यूहरू हेर्दै। अनि कतिखेर पुग्छौँ जस्तै भइसक्यो थियो, बाटो पनि अलिकति बिग्रिएको नै थियो, अलिक गाह्रै नै भएको थियो, तर पनि हामी एकदम राम्ररी पुग्यौँ।
गर्मी चाहिँ फेरि एकदमै गर्मी थियो। जति जति हामी तलतिर तराईतिर झर्दै झर्दै गइरहेको हुन्थेँ, त्यति त्यति नै गर्मी, तातो हावा आउने, कस्तो बच्चाहरूलाई चाहिँ अलिकति गाह्रो भयो, तर पनि हामीले उनीहरूलाई चाहिँ अलिक राम्ररी नै लगेँ। अनि अब फर्स्ट टाइम हामी यसरी बाहिर गएको, अनि बुढाले चाहिँ बिस्तारै नै चलाएर लानु भयो होइन। अनि गर्मी चाहिँ एकदमै गर्मी भइसकेको थियो। अनि फाइनली उहाँले चाहिँ यस्तो ठाउँमा लानुभयो,
म नै एकदम एकदमै खुसी भयो। सो हजुर आउनुभएको छ कि नै, आउनुभएको छैन भने एकचोटि भिजिट गर्नु बाह्रसिङ्गे। एकदमै राम्रो ठाउँ, एकदमै राम्रो ठाउँ। तर गर्मी भने त्यस्तै गर्मी थियो, अलिक शीतल भएको भए त एकदमै A1 हुन्थ्यो। अनि यहाँ चाहिँ बियर यहीँ बनाउने रहेछ। अनि सो हामीले चाहिँ रेस्टुरेन्ट पनि छ, रिसोर्ट पनि छ। चाहिँ हामी चाहिँ रिसोर्ट गएन, रेस्टुरेन्टमै खाजाहरू खाएँ। एकदमै भोक लागिसकेको थियो नि त। अनि यस्तो गर्मीमा चिसो चिसो बियर खाँदा त झन् A1 नै भएको थियो। सो एकदमै रमाइलो, एकदमै रमाइलो ठाउँ थियो होइन। बट गर्मीले गर्दा चाहिँ हामी बाहिर बस्नै सक्दैनौँ एकछिन पनि। अनि भित्र बसेँ, भित्र बसेपछि फोटोहरू पनि हामीले केही पनि लिएन, यस्तो गर्मी थियो नि भन्नै सक्दिनँ कि म कति गर्मी थियो भनेर। सो फोटोहरू चाहिँ त्यति लिइनँ, तर भित्र गएर चाहिँ भित्र जाँदा गर्मी हुन्छ कि भनेर सोचेको थिएँ कि, तर यस्तो चिसो ठाउँ, यस्तो चिल थियो नि। अनि त्यहाँको बियर त झनै चिल थियो। सो एकदमै आनन्द लाग्यो त्यहाँ भित्र बसुन्जेलसम्म चाहिँ एकदमै आनन्द लाग्यो। बाहिर चाहिँ एकदमै गर्मी थियो, सो बाहिर चाहिँ हामी बसेनौँ, भित्र नै गएर बस्यौँ। अनि यहाँ भने चाहिँ बियरहरू लिएर आउनु रहेछ टेस्टको लागि। सो हामीले पनि मगाएँ अनि सबै बियरहरू टेस्ट गर्छु भनेर सोचेर पर्खिरहेको थिएँ। अर्डर चाहिँ हामीले गरिसकेको थिएँ, बच्चाहरूको लागि छुट्टै, हाम्रो लागि छुट्टै। अनि बुढा चाहिँ एकदमै टायर्ड भइसकेको थियो गाडी चलाउँदा चलाउँदा। सो अनि यहाँ भने चाहिँ हाम्रो टेस्ट बियर आयो। हामीले चाहिँ यो टेस्ट गर्नुपर्ने, अनि टेस्ट गरेर कुन मिठो हुन्छ हामीले चाहिँ त्यही मगाउनु।
अनि हामीले चाहिँ एउटा एउटा गरेर अलिअलि गरेर सबै टेस्ट गरेँ। अनि त्यसपछि एकदमै मिठो लागेर चाहिँ हामीले यो बियर मगाएँ। अनि यो चाहिँ एकदमै मिठो थियो, मलाई चाहिँ नाम भन्न आएन होइन। अनि एकदमै मिठो थियो। अनि हामीले स्न्याक्सहरू पनि आइसकेको थियो। हामीले चाहिँ बच्चाहरूको लागि पिज्जा अनि फ्रेन्च फ्राई अनि हाम्रो लागि चाहिँ थोरै सुकुटीहरू मगाएको थिएँ खानको लागि।
बाहिर त बस्नै नसक्नु भएको छ है गर्मी।
अनि खाइओरी चाहिँ रमाइलो गरेर हामी निस्क्यौँ त्यहाँबाट चाहिँ। अनि एउटा दुइटा चाहिँ फोटो लिएँ। अब जतिसुकै गर्मी भए पनि के गर्नु, फोटो त लिनु पऱ्यो होइन।
खाइदिनु।
डर छ अब।
हावा चाहिँ आउने, तर एकदमै तातो हावा आउने, भित्र चाहिँ कस्तो चिसो थियो होइन। त्यहाँबाट निस्किसकेपछि त कस्तो तातो आगोमा बसे जस्तै भयो कि हामीलाई चाहिँ होइन। सो अर्कोतिर चाहिँ यहाँ दाइ भाउजूको फोटोसुट हुँदैछ, अर्कोतिर बच्चा खेल्दैछ, अर्कोतिर चाहिँ बुढाले गाडी यसो हेर्दै हुनुहुन्छ, कता केही छ कि भनेर। सो त्यहाँबाट चाहिँ हामी निस्केँ अनि बाटोमा चाहिँ एकदमै रमाइलो गफसफ गर्दै हामी चाहिँ फाइनली पुग्यौँ एकदमै राम्रो ठाउँमा, मनोकामना मन्दिर। सो यहाँ भने चाहिँ हामी यसो आएर हेरेको लाइन छ कि भनेर, तर लाइन रहेनछ। सो हामी अहिले चाहिँ टिकट काटेर नजाने माथि भनेर चाहिँ हामी त्यहाँबाट फेरि निस्क्यौँ। गाडीमै बसेर हामीले एकछिन सोचेँ कहाँ जाने भनेर। बाहिर त एकदमै गर्मी थियो अनि भित्र एसी चलाएर बस्दा पनि एकदमै गर्मी भइरहेको थियो होइन। एकदमै बच्चाहरूलाई पनि गाह्रो भइसकेको थियो। मेरो नानीको त मुखै रातो हुन्छ गर्मीमा। सो ढिला नगरी चाहिँ हामी त्यहाँबाट फेरि निस्केर चाहिँ त्यहाँभन्दा तलतिर, सो अलि तलतिर आएपछि चाहिँ हामीले एउटा होटेलमा सोधेँ, हामी यहीँ खाना खान्छौँ अनि गाडी पनि थोरै चार्ज गरिदिनु भनेर भने। उहाँले चाहिँ गरिदिनु भएन, किन थाहा भएन। सो बुढाले चाहिँ पारिपट्टि गएर सोध्नुभयो, त्यहाँ चाहिँ गरिदिनु भयो। अनि एकछिन चाहिँ हामी यहाँ बसिरहेको थियौँ हावा खाएर। सो हामी चाहिँ त्यहाँ पारी गएर खानासाना खायौँ। हामी चाहिँ खानासाना खाएर एकछिन रेस्ट गरेर त्यहाँबाट निस्केँ अनि आएँ केबल कार चढ्ने ठाउँमा। टिकट भने चाहिँ हामीले अघि नै काटिसकेको थिएँ। अनि यहाँ भने चाहिँ त्यति लाइन थिएन, उहाँहरू सबैजना नाइट स्टे गर्ने रहेछ। एकदमै भित्र चाहिँ अलि लामो नै लाइन थियो, बाहिर चाहिँ त्यति थिएन। अनि गर्मी भने त्यस्तै गर्मी थियो, यहाँनिर फ्यानहरू त्यत्तिकै चलिरहेको थियो, तर पनि एकदमै गर्मी थियो। तर पनि हामीले केही छैन, अब आएपछि त रमाइलो गर्नै पर्छ भनेर हामी चाहिँ एकदमै रमाइलोको साथ केबल कारतिर गयौँ। अनि हाम्रो चाहिँ पालो आउँदै थियो। यत्रो लाइन लागिरहेको छ है सबैजना, तर कोही कोही चाहिँ कस्तो हुनुहुन्छ, अगाडि अगाडि जान खोज्ने होइन। अब पालो त सबैको आइहाल्छ, टिकट काटेपछि त पालो नआउने कुरै भएन होइन। सबैको उहाँहरूले मिलाएर राखेर पालो आउँछ। अनि कोही कोही चाहिँ कस्तो हुनुहुन्छ कि अगाडि अगाडि जान खोज्ने, हामीले चाहिँ त्यस्तो माइन्ड गरिनँ, जान दिएँ होइन। अनि यहाँ भने चाहिँ बच्चाहरू रमाइलो गर्दैछ। अनि अर्कोतिर दाइले टिकट काटेर हामीले भनेर देखाउँदै हुनुहुन्छ। अनि एकदमै रमाइलो भइरहेको छ होइन। हामी चाहिँ I think fourth time हो आएको यहाँ। अनि बुढा चाहिँ एकदमै टायर्ड भइसकेको थियो, उहाँलाई चाहिँ कहिले गएर रेस्ट गरौँ भनेर भइसकेको थियो। अनि हामीलाई पनि त्यस्तै भइरहेको थियो, तर हामीभन्दा धेरै उहाँलाई चाहिँ गाह्रो भयो अलि। अनि फाइनली चाहिँ हामी केबल कारमा चढिसक्यौँ अनि एकदमै रमाइलो भयो। अलि डर लाग्यो मलाई चाहिँ, पहिला चाहिँ डर लाग्दैन थियो, तर योपालि चाहिँ एकदमै डर लाग्यो मलाई, बाबु पनि डरायो। अनि हावा चाहिँ कस्तो मजाले आइरहेको थियो, यहाँ माथि भएर होला होइन, हावा चाहिँ एकदमै आइरहेको थियो, एकदमै रमाइलो भयो हामीलाई चाहिँ।
Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone, don't scream so loud. We are living in this cruel world, broken but strong.
म खाएको आज। हाँ? खाने? राख्नु सदा किने हुन्थ्यो नि त्यहीँ। किराना पसल थियो त्यत्रो।
याद हुनु पर्यो नि।
हामी बस्ने ठाउँमा पाउँछ।
Oh my God, look at the view.
के हो छोरा? अहिले चेन्ज गर्ने अहिले है, बिस्तारै फेरि गर्छ, फेरि गर्छ, फेरि। सुमन, आरती हुन्छ अझै, घन्टी बज्छ, टिन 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 टिन। बाबु यता आऊ, यता, यता, बाबु। एकछिन है, एकछिन है, एकछिन, एकछिन है भाइ, एकछिन। आऊ बाबु, यता आऊ, यता। किन्ने, किन्ने। यता आऊ छोरा, यता। अरू बेला लाग्ने देख्दैन।
सो हामी चाहिँ माथि पुगी पनि सक्यौँ। यहाँ भने चाहिँ आरती सुरु हुन लागेको छ। अनि यसो आरती हेर्नु पर्यो भनेर हामी चाहिँ भित्र दर्शन गरेर पनि आइसक्यौँ। अनि त्यसपछि उहाँहरूले ढोकासोका लगाइदिनु भयो, अनि बाहिरको आरती सुरु हुँदैछ भनेर। सो हामी चाहिँ वेट गर्दैछु आरतीको लागि। अनि मैले चाहिँ यो फर्स्ट टाइम हो मैले आरती हेरेको। अनि अस्ति एकचोटि पनि नाइट स्टे गर्दाखेरि चाहिँ मैले हेर्न पाइनँ, मिस भयो। सो योपालि चाहिँ एकदमै रमाइलो लाग्यो आरतीहरू गरेको देख्दा।
अनि यहाँ भने चाहिँ मैले मम्मीहरूलाई भिडियो कल पनि गरेर देखाएँ, दिदीलाई देखाएँ होइन, सबैले दर्शन गर्नुभयो। अनि सो आरती सकिएपछि चाहिँ बच्चाहरूलाई हामीले रुममा पठाएर चाहिँ म र भाउजू सपिङ गर्नको लागि निस्केँ होइन। अब आएपछि त थोरै थोरै सपिङ गर्नु परिहाल्यो नि। सो सपिङ गर्नको लागि हामी निस्केँ। अनि एकदम जहाँ हेऱ्यो नि, जे हेऱ्यो नि लिन मन लाग्ने यस्तो राम्रो राम्रो सामानहरू थियो। अनि हामीले चाहिँ पाउ लिएँ भोलिको लागि भनेर। सो अलिअलि चक्लेट लिएँ, पाउ लिएँ बच्चाहरूलाई। सो अलिअलि सपिङ गरेँ। सो यहाँ भने चाहिँ फाइनली हाम्रो सपिङ सकियो। अब भने चाहिँ हामी रुमतिर जान्छौँ, एकदमै टायर्ड भइसकेँ। सो खानासाना खाएर चाहिँ हामी सुत्यौँ। अनि यस, नेक्स्ट भिडियोको लागि चाहिँ प्लिज कमेन्ट गर्नुहोस्। Thank you for watching my video. यसै गरी माया साथ सपोर्ट दिनुहोस्। भोलि दर्शन गरेको भिडियो अवश्य नै आउनेछ। Good night.